सबैजनालाई। म छिरिङ भोटिया, सुकिया सिङसा युथको प्रेसिडेन्ट र यो आउने 13 तारिक, 13 जुन हामी सुकिया सिङसा युथ एउटा करियर काउन्सिलिङ अर्गनाइज गर्न गइरहेको छौँ र यस करियर काउन्सिलिङबारे हाम्रा युथका एक्जिक्युटिभ मेम्बर श्री छिरिङ भोटियाले केही जानकारी दिन चाहनुहुन्छ।
ल, नमस्कार, म चाहिँ छिरिङ भोटिया र सिङसा युथ सुकिया पोखरीको चाहिँ एउटा एक्जिक्युटिभ मेम्बर। र हालैमा भने जस्तै हाम्रो प्रेसिडेन्टले कि आगामी 13 तारिक चाहिँ हाम्रो सुकिया सिमाना रोडमा भएका युवक सङ्घ कम्युनिटी हलमा चाहिँ हामीले एउटा करियर काउन्सिलिङ अर्गनाइज गर्न गइरहेको छौँ। र यस करियर काउन्सिलिङमा हामीले स्कुलमा सुकिया स्कुल जति पनि स्कुलहरू छन्, स्कुल कलेजहरूलाई इन्भाइट गरेका छौँ। र साथसाथै यस मिडिया तर्फबाट म के भन्न चाहन्छु भने जसले पनि यस मिडियालाई फलो गर्नुहुन्छ उहाँलाई पनि हामी एउटा इन्भाइट गर्न चाहन्छौँ। यो राम्रो अपर्च्युनिटी हो, जो स्कुल कलेजतिर छन् उहाँले यसमा पार्टिसिपेट गर्यो भने धेरै कुराहरू जान्न पाउँछन्, सिक्न पाउँछन्। र यस इभेन्टमा भन्नुपर्दा चाहिँ हाम्रो विशेष गरी 6जना मेन स्पिकर हुनुहुन्छ, जसमा चाहिँ हालैमा हाम्रो UPSC clear गर्नुभएका श्री अजय मोक्तान हुनुहुन्छ र साथसाथै कलेज प्रोफेसर जस्तै डाक्टर अनामिका मोक्तान हुनुहुन्छ, खरसाङ कलेजबाट हाम्रो दावा शेर्पा हुनुहुन्छ र हाम्रो सुकियाबाटै आशिष स्याङ्बो हुनुहुन्छ र उहाँको मिसेस श्रीमती क्रिस्टी मोक्तान हुनुहुन्छ, जो चाहिँ एउटा as a captain military nursing सर्भिसमा हुनुहुन्छ। साथसाथै हाम्रा सुकिया सिमाना रोडकै नोएल गिरी, जो उहाँ चाहिँ एक सब डिभिजनल प्रोजेक्ट म्यानेजर साथसाथै एउटा सोसियल वर्कर हुनुहुन्छ। र साथसाथै अन्तमा म के भन्न चाहन्छु भने जति बेला पनि, पर्सिको दिन जस पनि यसमा पार्टिसिपेट गर्नुहुन्छ उहाँलाई हामी के आह्वान गर्न चाहन्छौँ, एकपल्ट उहाँले अवेर भएर आइदिनुहोस् है। उहाँको कुनै पनि डाउट छ या कुनै पनि करियरलाई लिएर कुनै पनि डाउट छ भने उहाँले त्यस समय उहाँले यो चिजहरूलाई क्वेसन गर्न सक्नुहुन्छ र साथसाथै उहाँले यस चिजको एन्सर पनि पाउन सक्नुहुन्छ।